हजुर मित्रजनहरू, हेलो।
पास।
हजुर, यो प्रश्नबाट पनि पास आएको छ। उहाँले 2047 सालमा पास गर्नु आफ्नो स्वरलाई परीक्षणमा पास गर्नुभएको थियो र पहिलो पटकको परीक्षणमा उहाँले रोएर उहाँले आफ्नो स्वर परीक्षण पास गर्नु सक्नुभएको थिएन र दोस्रो पटकमा उहाँले पास गर्नुभएको थियो। र त्यसै गरी मैले अब मेरा सामान्य ज्ञानहरूलाई यहीँ विश्राम गर्दै अब मेरो दुईवटा गाउँखाने कथातिर म लाग्न गइरहेको छु। र पहिलो प्रश्न छ, सानी सानी नानी माई खाँदा रुने बानी के होला?
मौरी।
शङ्ख फुकेको, शङ्ख फुकेको।
हजुर, एकदमै सही उत्तर आएको छ
खोर्सानी।
हाम्रो ज्ञानेन्द्रजीबाट। सही उत्तर आएको छ। यहाँको लागि धेरै धेरै धन्यवाद। र यसै गरी मेरो सरी जीवन राईले दिनु,
जीवन राई, जीवन राई, जीवन राई हो मैले भनेको।
सरी जीवनजीलाई धेरै धेरै धन्यवाद। र यसै गरी मेरो
यसको एन्सर ज्ञानेन्द्रजीले दिनुभएको, ज्ञानेन्द्रजीले दिनुभएको हो, शङ्ख हो।
मैले दिएँ।
हजुर शङ्ख फुकेको हो यो एन्सर कसले दिनुभएको, उहाँलाई धेरै धेरै धन्यवाद। र मेरो लास्ट प्रश्न छ, लेखकको चरी बेसीमा झरी बेसीमा झरेर कुक्लुक्कै मरी, हजुर के होला यो?
जुम्रा मारेको।
हजुर शान्तिजी, धेरै धेरै धन्यवाद यहाँलाई, यो प्रश्नको उत्तर पनि मिलाउनु भएको छ। र यसै गरी मेरा
ढुङ्गा हानेको।
तिनवटा सामान्य ज्ञान र दुईवटा गाउँखाने कथालाई यहीँ थापिराख्दै नमस्ते नेपालबाट बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद।
धेरै धेरै धन्यवाद मेघ थापाजी। उहाँ हुनुहुन्थ्यो साउदी अरेबियाबाट। उहाँले 3वटा सामान्य ज्ञान र 2वटा गाउँखाने कथाबाट अति नै अति नै गहन प्रश्नहरू सोधेर जानुभयो भने पहिलो प्रश्न, दोस्रो प्रश्न र तेस्रो प्रश्नको एन्सर आफैले दिनुभयो भने चौथो प्रश्नको एन्सर ज्ञानेन्द्र भूषालले दिनुभयो भने पाँचौँ प्रश्नको एन्सर शान्ति खनालबाट प्राप्त भएको जानकारी गराउन चाहन्छु साथीहरू। र तपाईँहरू पनि यसरी नै प्रश्नहरू लिएर आउनुहोस् र नमस्ते नेपालमा राख्नुहोस् र नमस्ते नेपालमा आउनुहोस्। प्रत्येकले सोधेका प्रश्न र एन्सरहरू नोट गरेर राख्नुहोस्। यसबाट तपाईँ हामीहरूले धेरै नै ज्ञान पाउन सकिने जानकारी गराउँदै म यहाँ अब समयलाई धेरै खेर नफालिकन नयाँ मित्रलाई स्वागत गर्न चाहन्छु। उहाँ हुनुहुन्छ नीलकण्ठ अधिकारीजी। नीलकण्ठजी नमस्कार।
हजुर नमस्कार।
नमस्कार अनि स्वागत छ मित्र। कहाँबाट आवाज दिँदै हुनुहुन्छ?
हजुर धेरै धेरै धन्यवाद। हाल अहिले म बहराइनबाट हो।
बहराइनबाट। मित्र, अनि हजुरको नेपाल घर कहाँ पर्यो?
हजुर मेरो नेपालको घर भन्नुपर्दाखेरि झापा जिल्ला।
धन्यवाद मित्र, हजुरलाई आउनुभयो खुसी लाग्यो र आजको बसाई, आजको विषयवस्तु अवश्य पनि हजुरलाई थाहा नै छ भने मित्र हजुरले के लिएर आउनुभएको छ? सामान्य ज्ञानबाट अथवा गाउँखाने कथाबाट के प्रश्न लिएर आउनुभएको छ नमस्ते नेपालमा? आफ्नो पोको फुकाउनुहोस्। धन्यवाद।
हजुर धन्यवाद। जति पनि साथीहरू अहिले नमस्ते नेपाल अन्तर्राष्ट्रिय साझा चौतारीमा जति पनि साथीहरू अनलाइनमा हुनुहुन्छ, सम्पूर्ण साथीहरूलाई मेरो रात्रिकालीन नमस्कार। मेरो नाम नीलकण्ठ अधिकारी, हाल म अहिले बहराइनबाट। मसँग आज सबै क्वेसनहरू मैले जति ल्याएको छु सबै सामान्य ज्ञानबाट लिएर आएको छु र मेरो क्वेसनहरू म यसरी राख्न चाहन्छु। पहिलो क्वेसन रहेको छ, जहाज कति उचाइमा उडिरहेको छ भनेर पत्ता लगाउने यन्त्रको नाम के हो? जहाज कति उचाइमा उडेको छ भनी नाप्ने यन्त्रलाई के भनिन्छ? मेरो क्वेसन त बुझिरहनु भएको छ?
बुझेको छ मित्र। पास।
हजुर हजुर धन्यवाद। यसको सही उत्तर रहेको छ अल्टिमिटर, अल्टिमिटर भनिन्छ। त्यसै गरी मेरो अर्को क्वेसन रहेको छ, यो कसैको भनाइरहेको छ, सिंहले भोकाएर पनि कहिले घाँस खाँदैन, यो भनाइ कसको हो?
जङ्गबहादुर राणा।
सिंहले भोकाएर पनि कहिले घाँस खाँदैन, यो भनाइ कसको हो?
जङ्गबहादुर राणा।
जङ्गबहादुर राणा।
जङ्गबहादुर राणा दुईजनाबाट आन्सर आयो, तपाईँहरूलाई धन्यवाद। तर यसको एन्सर मिलेको छैन, अरू कोही साथीहरू ट्राई गर्नुहोस्।
बहादुर शाह।
बहादुर शाह तर मिलेको छैन।
भीमसेन थापा।
हजुर धेरैजनाबाट गलत एन्सर आइरहेको छ। यसको सही उत्तर मैले आज दिन गइरहेको छु।
पास।
यसको सही उत्तर रहेको छ चाणक्य, चाणक्यले भनेका हुन्। यसै गरी मेरो अर्को क्वेसन रहेको छ, विश्वमा सबैभन्दा बढी अग्ला मानिसहरू कुन देशका मानिन्छन्? विश्वमा सबैभन्दा अग्ला मानिसहरू कुन देशका हुन्? कुन देशको मानिसहरूलाई चाहिँ विश्वको सबैभन्दा अग्ला मानिस मानिन्छ?
टर्की।
टर्की, धन्यवाद, एन्सर मिलेको छैन।
फ्रान्स।
फ्रान्स, यो पनि मिलेको छैन।
रुस।
अमेरिका।
रसिया, अमेरिका, अरू कोही?
चाइना।
चाइना त सबैभन्दा पुड्का होला न हौ।
पास।
ओके, विश्वमा सबैभन्दा बढी अग्ला मानिसहरू भएको देश भनेर नेदरल्यान्डलाई भनिन्छ, नेदरल्यान्ड। यसै गरी अर्को क्वेसन रहेको छ, क्रिकेटको बल तपाईँहरूले देख्नु भएको छ, त्यस्तो एकदम सानो बल हुन्छ। क्रिकेटको बलमा टाँका लगाएको जुन सिलाइको भाग हुन्छ, टाँका लगाएको भाग, त्यस भागलाई के भनिन्छ? सजिलो क्वेसन छ। क्रिकेट बलमा टाँका लगाइएको भागलाई के भनिन्छ?
पास।
पास। यसको सही उत्तर म आफै दिन गइरहेको छु। यसको सही उत्तर रहेको छ सिम। यसको सही उत्तर रहेको छ सिम, SEAM, SIM भनिन्छ। त्यसै गरी मेरो अर्को क्वेसन रहेको छ, रामचन्द्रले 14 वर्ष वनवास गरेको वनको नाम के थियो? कमन क्वेसन हो। भगवान रामचन्द्रले 14 वर्ष वनवास गरेको वनको नाम के थियो?
श्लेष्मान्तक हो।
होइन सर, मिलेको छैन, सरी।
वृन्दावन।
वृन्दावन।
हजुर,
वृन्दावन।
हजुर हजुर, एकदम मिलेको छैन।
तपोवन।
तपोवन पनि होइन।
पास।
एनिवे, रानी वन। एनिवे ठिकै छ। 14 वर्ष वनवास गरेको, रामचन्द्रले 14 वर्ष वनवास गरेको वनको नाम हो चित्रकूट है, चित्रकूट रहेको छ। त्यसै गरी नेक्स्ट क्वेसन, तीनतिरबाट नदीले छुट्याइएको नेपालको एकमात्र जिल्ला कुन हो? तीनतिरबाट नदीले छुट्याएको नेपालको एकमात्र जिल्ला कुन हो?
झापा।
झापा। झापा त तीनतिरबाट छुट्याएको छैन हो, अलिकति मिलेको छैन। स्याङ्जा होइन, अलिकति मिलेको छैन।
बारा।
बारा पनि होइन, बागलुङ पनि होइन। ल,
तनहुँ।
तनहुँ, यो पनि मिलेको छैन।
नवलपरासी।
नवलपरासी। हामी 75 जना छौँ यहाँनिर भने सबैले एक एकवटा भन्नु पनि मिल्छ होला है त।
पास।
पाल्पा। पाल्पा।
पाल्पा। एनिवे ठिकै छ। यसको सही उत्तर रहेको छ ओखलढुङ्गा। ओखलढुङ्गा रहेको छ। र मेरो नेक्स्ट क्वेसन रहेको छ, राप्ती अञ्चलको पुरानो नाम के हो? राप्ती अञ्चलको पुरानो नाम के हो? सम्भवतः यो सायद साथीहरूले मिलाउनुहुन्छ होला, मलाई धेरै आश छ। राप्ती अञ्चलको पुरानो नाम के हो?
यो पनि पास मित्र।
ओके, यसको सही उत्तर रहेको छ स्वर्गद्वारी भनिन्छ। स्वर्गद्वारी भनेर चाहिँ राप्ती अञ्चलको पुरानो नाम हो। र मेरो लास्ट क्वेसन रहेको छ, नेपाललाई कहिले 35 जिल्लाबाट 75 जिल्लामा विभाजन गरियो? नेपाल पहिले 35वटा जिल्लामा कायम थियो भने पछि आएर 75 जिल्लामा कायम गरिएको हो। अब भन्नुहोस्, नेपाल कहिले 75 जिल्लामा कायम भयो? 35 जिल्लाबाट कहिले 75 जिल्लामा कायम गरियो?
2035 सालमा।
2035 साल। मिलेको छैन।
2039।
अगाडि आउनुभयो।
2039 साल।
तपाईँ धेरै अझै अगाडि आउनुभयो, पछाडि हो।
2037।
2017 साल। अलिकति एकदम छेउमै पुग्नुभयो है।
2015 साल।
2015 साल। हजुर हजुर, एकदमै तपाईँलाई धन्यवाद। एन्सर मिलेको छैन। यसको सही उत्तर रहेको छ 2018 साल वैशाख 1 गते।
2018 साल वैशाख 1 गते। र अघि एकजनाले क्वेसन मलाई सोध्दै हुनुहुन्थ्यो, विश्वको सबैभन्दा लामो देश चिल्ली भनेर सोध्नुभयो उहाँले, र मैले पनि यो क्वेसन राख्न चाहेँ। विश्वको सबैभन्दा लामो देश चिल्ली हो भने अब भन्नुहोस् चिल्ली देशको राजधानी कहाँ हो?
मित्र, आफ्नो प्रश्न भनेको अलि हजुरलाई मैले एन्सर प्रश्न राख्नुभयो, धन्यवाद। र प्रश्न धेरै भइरहेका छन्, यसलाई पनि विचार गर्नुहोला।
एनिवे ठिकै छ। जसरी चिल्ली देशको राजधानी कहाँ हो?
पास मित्र।
पास।
ओके, उहाँले राख्नुभएको क्वेसन थियो है, चिल्लीको विश्वको सबैभन्दा लामो देश हो चिल्ली, चिल्लीको राजधानी हो सान्टियागो। ओके, यति भन्दै मेरो क्वेसनहरू म यहीँ टुङ्ग्याउन चाहन्छु। तपाईँहरूले थोरै भए पनि मलाई चान्स दिनुभयो, थोरै पनि दुई चारवटा क्वेसनहरू राख्ने मौका दिनुभयो, यसको लागि यस नमस्ते नेपाल साझा चौतारीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यति भन्दै म बिदा लिन चाहन्छु। हस्त नमस्कार।
धेरै धेरै धन्यवाद नीलकण्ठजी, हजुरले 9वटा प्रश्न राख्नुभयो मित्र, र 9वटा प्रश्नको एन्सर कसैबाट पनि आएन, यसको सबै एन्सर हजुरले नै दिनुभयो। र साथीहरूलाई मैले पहिले पनि जानकारी गराएको थिएँ भने म फेरि पनि जानकारी गराउँछु, किनकि धेरै साथीहरूलाई हामीले समय दिन नसक्ने अवस्था आउँछ। त्यस कारणले गर्दाखेरि साथीहरूले प्लिज मित्र माइक्रोफोन म्युट गर्नुहोला। भने साथीहरू हजुरहरूले प्रश्न राख्दाखेरि कम्तीमा पनि 5वटा प्रश्नभन्दा बढी प्रश्नको एन्सर नराखिदिनु होला।
त्यो मोबाइल होइन, रातो मोबाइल ब्यागमा त्यो मोबाइल शिवाले त्यो मोबाइल दिन्न उहाँलाई, दुई चार दिन चलाउनु।
खै खै यो बालाम त खै कस्तो रहेछ? होइन, हेऱ्यो, ठिक हुन्छ।
हेलो मित्र अर्जुन विष्टजी, हेलो अर्जुन विष्टजी, उहाँको लाइन कट भइसकेको छ भने साथीहरू मैले हजुरलाई जानकारी गराइसकेको छु, 5वटा भन्दा बढी प्रश्नको एन्सर प्रश्न नसोधिदिनु होला भन्दै।
भोलि मोबाइल।
र हामीहरूको रेडियो www.radionamastenepalबाट पनि अहिले ढिलै भए पनि लाइभ भइरहेको छ। साथीहरू हजुरहरूले पहिला क्वेसन गरिराख्नु भएको थियो रेडियो बजेन भनेर, भने अहिले लाइभ भएको छ। कुनै प्राविधिक कारण गडबडीको कारणले गर्दाखेरि हामीहरूले सुरुमा लाइभ दिन सकिरहेका थिएनौँ र अहिले भने हामीहरूको लाइभ हजुरहरूले अवश्य पनि सोध्न सक्नुहुनेछ भन्दै मैले यहाँ अब नयाँ मित्रलाई नै समय दिन चाहन्छु। उहाँ हुनुहुन्छ शान्ति खनालजी। शान्तिजी नमस्कार।
हजुर नमस्कार।
नमस्कार शान्तिजी, अनि स्वागत छ हजुरलाई। कहाँबाट आवाज दिँदै हुनुहुन्छ?
धन्यवाद। म इजरायलको किराँती स्मरणबाट बोल्दैछु।
शान्तिजी हजुर पनि नमस्ते नेपालको एउटा नियमित श्रोता हो, खुसी लाग्छ शान्तिजी हजुर पनि नमस्ते नेपाललाई माया मानेर आउनुहुन्छ भने आज सोमबारको बसाइ छ सामान्य ज्ञान तथा गाउँ खाने कथा। अवश्य पनि शान्तिजी हजुरले पनि यस्तै मिठा मिठा प्रश्नहरू, गहन विषय गहकिला प्रश्नहरू लिएर आउनुभएको छ होला भन्ने आशा गर्दै अबको आवाज रेडियो नमस्ते नेपालमा शान्ति खनालजीको अगाडि बढ्नुहोस्। धन्यवाद।
धन्यवाद। सर्वप्रथम त नमस्कार कार्यक्रम सञ्चालक सञ्चालिकाजीहरूमा र सम्पूर्ण नमस्ते नेपालमा आउनुभएका साथीहरूमा पनि म शान्ति खनालको नमस्कार भन्न चाहन्छु र रेडियो नमस्ते नेपाल सुनेर बसिरहनुभएका मित्रजनहरूमा पनि नमस्कार टक्र्याउन चाहन्छु। मैले नै पाँचवटा प्रश्न लिएर आएको छु साथीहरू, त्यही राख्न गइरहेको छु। मेरो पहिलो प्रश्न छ, मनकामनाको केबुल कार कहिले स्थापना भएको थियो र कसको पालामा भएको थियो? प्रश्न म फेरि एकपटक भन्छु, हजुर होइन।
2054 साल।
2053 साल राजा वीरेन्द्रको पालामा।
हजुर होइन। प्रश्न म फेरि एकपटक भन्छु, मनोकामनाको कार कहिले स्थापना भएको थियो र कसको पालामा भएको थियो?
2056 साल।
मन्त्री भन्नुपर्ने कि राजा भन्नुपर्ने दिदी?
कसले स्थापना गरेको हो भन्नुपर्ने हो।
हजुर पास।
हजुरलाई यसको आन्सर म आफै भन्न गइरहेको छु। 2055 साल मङ्सिर 18 गते दिपेन्द्र शाहले स्थापना गरेका थिए। अर्को क्वेसन छ मेरो, भारतीय संसद परिषदमा कुन नेपालीको शालिग राखिएको छ? साथीहरू प्रश्न म फेरि एकपटक भन्छु, भारतीय संसद परिषदमा कुन नेपालीको शालिग राखिएको छ?
पास।
हजुर होइन। पास आइसकेको।
गौतम बुद्धको हो।
हजुर होइन।
राणा जङ्गबहादुर।
त्यो पनि होइन। पास आइसकेको छ। टाइमको पनि ख्याल गरेर म यसको एन्सर आफै भन्छु, दुर्गा मल्ल। मेरो अर्को प्रश्न छ साथीहरू, संसारमा सबैभन्दा ठुलो कारागार भएको देश कुन हो?
पाकिस्तान।
हजुर सही एन्सर हो पाकिस्तान।
Saudi Arabia.
होइन, यसको उत्तर दीपकजीले भनिसक्नुभयो, पाकिस्तान हो। अर्को एन्सर, अर्को प्रश्न छ मेरो, पहाडकी रानी भनेर कुन सहरलाई चिनिन्छ? प्रश्नमा हजुर होइन। प्रश्न फेरि एकपटक भन्छु, पहाडकी रानी भनेर कुन सहरलाई चिनिन्छ? हजुर होइन।
दोलखाको चरीकोट।
हजुर त्यो पनि होइन।
सिन्धुली।
हजुर होइन।
पास।
यसको एन्सर हो इलाम। मेरो एउटा गाउँ खाने कथा छ। सानी सानी नानी ठुली पनि छैन, सानी नानी मोटी पनि छैन, कालो भुइँमा मोही खाँदा घट्दै जान्छ, के हो?
लोटाको, जुठो लोटाको।
ठुलो लोटाको यो भातको सित्ता हो।
हजुर होइन। म प्रश्न फेरि एकपटक भन्छु साथीहरू, सानी सानी नानी मोटी पनि छैन, कालो भुइँलाई मुही खाँदा घट्दै जान्छ।
दाउरा बाल्या, दाउरा बाल्या।
लोरो, लोरो।
दाउरा बाल्या चुलोमा।
लोरो।
हजुर होइन।
बत्तीमा बालेको बत्ती।
त्यो पनि होइन। प्रश्न म फेरि एकपटक भन्छु, लास्ट पटक। सानी सानी नानी मोटी पनि छैन, कालो भुइँमा मोही खाँदा घट्दै जान्छ, के हो?
खुर्सानी पिस्ने त्यो ढुङ्गो हो के?
हजुर होइन।
पास।
यसको सही एन्सर हो साथीहरू चक। हस् साथीहरू, यिनै चक हो यसको सही एन्सर। हस् त साथीहरू, यिनै प्रश्नहरूको साथसाथै म शान्ति खनाल पनि हजुरहरू समक्ष बिदा हुन चाहन्छु। सबै साथीहरूलाई शुभरात्रि, बाई बाई भन्दछु है। Okay bye.
धेरै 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 धन्यवाद शान्तिजी, हजुरलाई पनि। हजुरले 5वटा प्रश्नहरू राखेर गइसक्नु भएको छ। प्रश्न नम्बर 1, 2 आफैले उत्तर दिनुभएको छ भने प्रश्न नम्बर 3 दीपकजीले दिनुभएको छ र प्रश्न नम्बर 4 पनि आफैले र 5 पनि आफैले उत्तर दिनुभएको छ। 4वटा प्रश्न सामान्य ज्ञान राख्नुभएको छ भने एउटा गाउँखाने कथा राख्नुभएको थियो। हजुरले धेरै राम्रा राम्रा प्रश्नहरू राखेर, ज्ञानवर्धक प्रश्नहरू राखेर साथीहरूलाई पनि ज्ञान दिएर यहाँबाट गइसक्नु भएको छ। साथीहरू, ज्ञान जति बाँडो उति नै बढ्दै जान्छ। ज्ञान बाँड्नु सबैभन्दा ठुलो धर्म हो साथीहरू। त्यसैले आफूसँग भएका कलाहरू प्रस्तुत गर्न चाहनुहुन्छ भने अवश्य पनि नमस्ते नेपाल साझा चौतारीमा आउनुहोला भन्न चाहन्छु। र साथीहरू यहाँ धेरै तयारी भएर आइसक्नु भएको छ, उहाँहरूलाई पनि स्वागत गर्न गइरहेको छु। उहाँ हुनुहुन्छ रामशरण बानियाजी। हजुर नमस्कार रामशरणजी।
हजुर नमस्कार,
स्वागत छ हजुरलाई नमस्ते नेपाल साझा चौतारीमा।
धन्यवाद।
हजुरले पनि पक्कै पनि आज कोसेलीहरू लिएर आउनुभएको छ। सामान्य ज्ञान तथा गाउँखाने कथा हजुर के कोसेली लिएर आउनुभएको छ, हजुरको छोटो परिचयका साथ अघि बढ्नुहोला।
धेरै धेरै धन्यवाद सञ्चालिका र सञ्चालक ज्यूहरूमा र नमस्ते नेपाल अन्तर्राष्ट्रिय साझा चौतारीको यस सामान्य ज्ञान, गाउँखाने कथा, विज्ञान प्रविधिको विभिन्न विधामा उपस्थित सम्पूर्ण मित्रहरूलाई रात्रिकालीन अभिवादन। विशेष गरी गाउँखाने सामान सम्बन्धी सामान्य ज्ञान सम्बन्धी केही क्वेसनहरू सेरोफेरोमा रहेको अवगत गराउन चाहन्छु। र अघि नै उद्घोषक मित्रले भनिसक्नु भएको छ, समयको पाबन्दीलाई मध्यनजर राख्दै मैले 5वटा क्वेसनहरू तपाईँहरूको समक्ष पेस गर्दैछु र सही आन्सर दिनु पक्कै पनि सबैबाट म सही आन्सरको आशामा छु। र मेरो पहिलो प्रश्न छ, माथिल्लो सगरमाथा भन्नाले कुन कुन जिल्लालाई चिनाउँछ? फेरि पनि क्वेसन सुन्नुहोला, माथिल्लो सगरमाथा भन्नाले कुन कुन जिल्लालाई जनाउँछ?
मनाङ र मुस्ताङ।
बाँके बर्दिया, बाँके बर्दिया कैलाली र कञ्चनपुर।
फेरि साथीहरू अब क्वेसनलाई फेरि एकचोटि ध्यान दिएर सुनिदिनु होला। माथिल्लो सगरमाथा भन्नाले कुन कुन जिल्लालाई जनाउँछ?
मनाङ र मुस्ताङ।
धन्यवाद, यो क्वेसनको आन्सर मिलेन। म आफै यसको आन्सर दिन गइरहेको छु। माथिल्लो सगरमाथा भन्नाले सोलुखुम्बु, ओखलढुङ्गा र खोटाङ जिल्लालाई चिनाउँछ। त्यस्तै गरी मेरो दोस्रो क्वेसन छ, धार्मिक क्षेत्रको आधारमा नामाकरण गरिएका नेपालका दुईवटा अञ्चलहरूको नाम भन्नुहोस्। धार्मिक क्षेत्रको आधारमा नामाकरण गरिएका नेपालका दुईवटा अञ्चलहरू कुन कुन हुन्?
नारायण हो एउटा।
बागमती र गण्डकी।
बागमती र जनकपुर।
जनकपुर, जनकपुर एउटा हो।
आन्सर साथीहरू 50-50 भइरहेको छ। फेरि पनि तपाईँ
लुम्बिनी र जनकपुर हो, लुम्बिनी र जनकपुर दुईवटा।
नीलकण्ठ,
लुम्बिनी र जनकपुर।
राइट, नीलकण्ठजी, हरिजी र धेरै साथीहरूले अहिले मिलाउनु भयो। यसको सही आन्सर हो लुम्बिनी र जनकपुर नै हो। जनकपुर अञ्चल र लुम्बिनी अञ्चल हो।
लुम्बिनी हो, हजुर हजुर।
यस्तै गरी मसँग तेस्रो नम्बरको क्वेसन छ। जस्तै उदाहरणको लागि घोडाघोडी ताल कैलाली अञ्चलमा, कैलाली जिल्लामा पर्छ भने कुन्छुमान ताल गोर्खा, नन्दा भाउजू ताल कहाँ पर्छ?
नन्द भाउजू ताल चितवनमा पर्छ।
राइट, विष्णुजी र नीलकण्ठजीले फेरि आन्सर मिलाउनु भएको छ, धन्यवाद उहाँहरूलाई। मेरो चौथो क्वेसन छ, मरुभूमिको जिल्ला भनेर मुस्ताङलाई चिनिन्छ भने झोलुङ्गे पुलको जिल्ला भनेर कुन जिल्लालाई चिनिन्छ?
बागलुङ।
बागलुङ।
Right answer. अब मेरो अन्तिम क्वेसन छ, यसको सही आन्सर आइसकेको छ, बागलुङ नै हो।
हजुर।
मसँग अब पाँचौँ क्वेसन छ, हिमाल पारीको जिल्ला भनेर कुन कुन जिल्लालाई चिनाउन सकिन्छ?
मनाङ र मुस्ताङ।
मनाङ र मुस्ताङ नै हो, एकदम राइट आन्सर। धेरै साथीहरूले मिलाउनु भयो र
मनाङ र मुस्ताङ।
यो क्वेसन मिलाउनु हुने साथीहरूलाई फेरि पनि धन्यवाद दिँदै तपाईँहरूबाट फेरि म बिदा चाहन्छु। हस् त, धन्यवाद, शुभरात्रि।
हजुरलाई पनि रामशरणजी, हजुरले पनि धेरै राम्रा राम्रा ज्ञानवर्धक प्रश्नहरू 5वटा राखेर गइसक्नु भएको छ। प्रश्न नम्बर 1 आफैले उत्तर दिनुभएको छ भने प्रश्न नम्बर 2 नीलकण्ठजीले दिनुभएको छ उत्तर र प्रश्न नम्बर 3 पनि नीलकण्ठजी र विष्णुजीले दिनुभएको छ। प्रश्न नम्बर 4 दीपकजीले दिनुभएको छ भने प्रश्न नम्बर 5 हेमलालजीले उत्तर दिनुभएको छ र हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद। प्रश्न मिलाउने, उत्तर मिलाउने साथीहरूलाई र कोसिस गर्ने साथीहरूलाई पनि धेरै धेरै धन्यवाद भन्दै साथीहरू, उत्कृष्ट हुने साथीहरूले फेसबुकमा आफ्नो पासपोर्ट साइजको फोटो पठाउनुहोला। यो प्रशंसा पत्र हो, यसलाई खेलाउन नसम्झिदिनु होला भन्दै म अर्को तयारी साथीलाई बोलाउन गइरहेको छु। उहाँ हुनुहुन्छ सङ्गीताजी, सङ्गीता तिमल सिन्हाजी। नमस्कार सङ्गीताजी,
हेलो, नमस्ते भीमाजी।
स्वागत छ हजुरलाई नमस्ते नेपाल साझा चौतारीमा। हजुरको छोटो परिचय दिनुहोला।
धन्यवाद भीमाजी। म सङ्गीता तिमल सिन्हा हाल इजरायल तिबेरिया भन्ने ठाउँबाट बोलिरहेकी छु र नमस्ते नेपालमा मलाई समय दिनुभएकोमा भीमाजीलाई धेरै धन्यवाद र साथमा द्वय मित्र हिमलालजीलाई पनि नमस्कार सहित धन्यवाद टक्र्याउँदै सम्पूर्ण साथीहरूमा नमस्कार सङ्गीता तिमल सिन्हाको।
हजुर मित्र, हजुरले के कोसेली लिएर आउनुभएको छ आज सामान्य ज्ञान तथा गाउँखाने कथा, अघि बढ्न सक्नुहुनेछ।
धन्यवाद भीमाजी र म अघि बढ्न गइरहेकी छु। विश्वमा सबैभन्दा पहिला मानिने धर्मको नाम के हो?
हिन्दू।
हिन्दू।
साथीहरू,
पहिले हिन्दू हो।
साथीहरू कोसिस गर्नुभयो, बुद्धिस्ट धर्म हो भनेर भेटाएको छु मैले चाहिँ, र धन्यवाद हजुरहरूलाई। र एक तोला सुनमा कति ग्राम हुन्छ?
10 ग्राम।
प्रश्न एकचोटि दिदी प्लिज।
11.66, 11.66,
12 ग्राम। 12 ग्राम।
12 ग्राम, 12 ग्राम।
11.114.66 ग्राम।
12 ग्राम, 12।
धन्यवाद,
11.45 ग्राम।
धन्यवाद
12 ग्राम हो दिदी।
भीमाजीलाई धन्यवाद र मिलाउन कोसिस गर्नुहुने साथीहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
अनि कति हो त यसमा?
11 4.66 ग्राम हो।
धन्यवाद भीमाजी। मानिस स्वास्थ्य रहन कति प्रकारको भिटामिन खानुपर्छ?
13 प्रकारको, 13 प्रकार।
13, 13।
धन्यवाद। भुटानको अन्तर्राष्ट्रिय एयरलाइन्सको नाम के हो?
Druk Airlines. Druk Air.
सम्पूर्ण साथीहरूले एकैचोटि आवाज दिनुभएछ, तर मैले कानमा चट्ट सुनेको हिमलालजीको। धन्यवाद। र सम्पूर्ण साथीहरूलाई फेरि पनि धन्यवाद भन्दै मेरो क्वेसन यति नै हो। बिदा हुन्छु, बाई।
धेरै धेरै धन्यवाद सङ्गीता तिमल सिन्हाजी, हजुरले पनि चारवटा प्रश्नहरू लिएर आउनुभयो भने पहिलो प्रश्नको एन्सर आफै दिनुभयो भने दोस्रो प्रश्नको एन्सर भीमाजीले दिनुभयो, तेस्रो प्रश्नको एन्सर विश्वजीले दिनुभएको थियो भने चौथो प्रश्नको एन्सर मैले र विश्वजीले दिएका थियौँ। भनेदेखि अब समय सकिने सकिन लागेको छ भने साथीहरू यहाँ धेरै उपस्थित भइसक्नु भएको छ र धेरै साथीहरूले नाम मेरो आएन मेरो आएन भन्दै हुनुहुन्छ। यहाँ जीवनजीले सायद प्रश्न सोध्नको लागि टाइम माग्नु भएको छ कि? जीवनजी नमस्कार। हेलो जीवनजी,
हजुर हिमालजी, दर्शक नमस्ते र नेपाल सुनेर बस्नुभएका सम्पूर्ण साथीहरूलाई
नमस्कार। नमस्कार अनि स्वागत छ जीवनजी, हजुरलाई अवश्य पनि बोलाउनेछौँ हामीले। र जीवनजी कहाँबाट आवाज दिँदै हुनुहुन्छ?
म अहिले कतारको दोहादेखि भन्नुपर्छ सर।
खुसी लाग्यो जीवनजी। र आजको विषयवस्तु अवश्य पनि हजुरलाई थाहा छ भने हजुरले पनि प्रश्नहरू सामान्य ज्ञान तथा गाउँखाने कथा के लिएर आउनुभएको छ, अगाडि बढ्न सक्नुहुनेछ। प्लिज मित्र पाँचवटा भन्दा प्रश्न बढी नसोध्नुहोला भन्दै अबको आवाज जीवनजीको, अगाडि बढ्नुहोस्। धन्यवाद।
धन्यवाद हिमालजीलाई कार्यक्रममा यहाँसम्म आउने मलाई छोटो टाइम दिनुभएकोमा र मैले सामान्य ज्ञान र गाउँखाने कथा लिएर आएको छु र म सुरु गर्न गइरहेको छु। एक नम्बरको प्रश्न छ, प्रत्येकका उपदेश सुन तर तिमी भने थोरै मात्र उपदेश देऊ, यो भने कसको थियो? प्रश्न फेरि एकपल्ट, प्रत्येकका उपदेश सुन तर तिमी भने थोरै मात्र उपदेश देऊ, यो भनाइ कसको थियो?
गौतम बुद्ध, गौतम बुद्ध।
भएन,
महात्मा गान्धी।
गलत,
पास मित्र।
माओ माउसेतुङ।
गलत। ओके हिमालजी र सम्पूर्ण साथीहरूलाई पास। गलत। यस प्रश्नको सही उत्तर दिन गइरहेको छु। यो भनाइ थियो सेक्सपियरको। दुई नम्बरको प्रश्न राख्न गइरहेको छु। मनन नगरी अध्ययन गर्नु र नपच्ने गरी खानु एकै हो, यो भनाइ कसको थियो?
सेक्सपियर।
गलत।
प्रश्न एकचोटि सर।
मनन नगरी अध्ययन गर्नु र नपच्ने गरी खानु एकै हो, यो भनाइ कसको थियो?
BP Koirala.
Porch, porch.
BP Koirala.
के भन्नुभयो? गलत।
यो आवाज पोर्चको हो, पोर्चको आवाज हो।
गलत।
पास।
मित्रहरूले यसको पनि पास भनिसक्नु भएको छ। यसको सही उत्तर म आफै दिन गइरहेको छु। यो भनाइ थियो वाट्सको। र 3 नम्बरको प्रश्न छ मसँग। रिस उठेको बेला 10 पल्ट सोचेर र साह्रै रिस उठेको बेला 1000 पल्ट सोचेर मात्र बोल, यो भनाइ कसको थियो?
महात्मा गान्धी।
प्रश्न फेरि एकपल्ट। गलत।
माओ सेतुङ।
गलत।
गौतम बुद्ध।
गौतम बुद्ध हो।
के गोबारा।
गौतम बुद्ध हो।
गलत।
प्रश्न फेरि एकपटक भन्नु त के हो?